जलिसकेको सिंहदरबार अगाडिबाट बोल्दैछु म। बालेन सरकार, यो सिंहदरबार अरू कसैले होइन, तिमीले जलाएको हो। तिमीले जलाएको तीनवटा कारण खुलाउँछु म। जतिले भेडा र झोले भन्ने समूहहरू हुनुहुन्छ, विवेक बन्दकी राखेर चाहिँ झोला र भेडा भन्नु होला, नत्र अन्तिमसम्म सुन्नु होला। चित्त नबुझे जति गाली गर्न पनि पाइन्छ। तिनवटा कुरामा बालेन सरकार गल्ती गर्नुभयो तपाईँले। पहिलो कुरो कन्टेक्स्ट सेटिङ भनिन्छ। कन्टेक्स्ट सेटिङ भनेको परिस्थितिको निर्माण। जुनै पनि आन्दोलनमा, आन्दोलन एउटा उत्कर्षमा पुगिसके पछाडि विश्राम लिने ठाउँ हुन्छ। तर यहाँ हिजो जुन परिस्थितिहरू भयो र सिंहदरबार जलाउनेसम्मको परिस्थिति बन्यो नि, यो सिर्जना तिमीले गरेको हो। यो जमात जेन्जीको दिमागमा सिंहदरबार जलाउनु पर्छ, सिंहदरबारप्रति चाहिँ नकारात्मक भावना सेटिङ गरिदिने काम, त्यो नेरेटिभ डेभलप गरिदिने काम बालेन सरकारले गर्नुभयो। अझ के रे भन्दाखेरि कहिले सिंहदरबार आगो जलाइदिन्छु, कहिले सिंहदरबार अगाडि चाहिँ फोहोर राखिदिन्छु। साङ्केतिक रूपमा यत्रो दिन तपाईँलाई फलो गरेर निहालेर आदर्श मानेको एउटा ठुलो जमातलाई दिशाविहीन बनाउने काम तपाईँले गर्नुभयो। हो, त्यसको नतिजा हो। भिड कसैको नियन्त्रणमा हुँदैन, भिड कसैको नियन्त्रणमा हुँदैन। तर त्यो भिडले के गर्ने भन्ने कुरा चाहिँ तपाईँले पहिले नेरेटिभ सेट गरिदिनु भयो। यो कन्टेक्स्ट सेटिङमा तपाईँको मुख्य जिम्मेवारी हो। यो कानुनको भाषामा भिकारियस लायबिलिटी भनिन्छ। भिकारियस लायबिलिटी भनेको के भन्छ भन्दाखेरि अरूले गरेको काम, त्यसको मतलब, त्यसको जिम्मेवारी मालिकलाई जान्छ। भेडाले, गधाले, गोरुले कसैको खेत बिगाड्यो भने साउले त्यसको जिम्मा लिनुपर्ने हुन्छ। म मालिकले कसैलाई आदेश गरेर केही काम गराएँ भने त्यसको जिम्मा मैले लिनुपर्ने हुन्छ। हो, भिकारियस लायबिलिटी यही हो। बालेन सरकार, भिकारियस लायबिलिटीमा तपाईँ पर्नुभयो। आगो जोसुकै जुनै अज्ञात समूहले लगायो होला, लगाउँदै गर्दाखेरि आगो लगाउनु पर्छ, सिंहदरबारप्रति विश्वास छैन, अविश्वास पैदा गर्ने काम बालेन सरकारबाट भएको। दोस्रो, मैले पुनः भन्नुपर्ने हुन्छ, जुन लेभलमा तपाईँले प्रोत्साहन गर्नुभयो, प्रोत्साहन गर्दै गर्दाखेरि जाऊ देखाइदेऊ, जेन्जीको बल देखाइदेऊ तिमी भन्दै गर्दाखेरि देखाउने के त भन्ने कुराको दिशानिर्देश गरिएन। दोस्रो कारण यहाँ आयो। र तेस्रो कुरो, जुन जेन्जी तपाईँको आदेश मान्ने, तपाईँले आदर्श मान्ने जेन्जी हो, त्यो पुस्ता तपाईँले जे भन्नुहुन्छ त्यही मान्छ, त्यही पत्याउँछ। त्यो पुस्ता उग्र भएको बेलामा तपाईँ कुनै किसिमको सम्बोधन गर्नु भएन, कुनै किसिमको भिडियो सन्देश पठाउनु भएन, अगाडि आएर रोक है। तपाईँ आएर रोक्दै गर्दाखेरि रोक्न सक्ने अवस्था थियो, रोक्न सकिन्थ्यो। वा चाहिँ एक दिन पूर्व आऊ, लिड ल्याऊ, हाम्रो कोही पनि भएन, हाम्रो नेता भएन, नेतृत्व ल्याऊ, हामीलाई दिशा देखाऊ भन्दा पनि नेतृत्व नलिने, अनि भिड त्यहाँ चुक्यो। परिस्थिति निर्माण गरिदिनु भयो, हुकास्नु भयो, बेलामा आएर नेतृत्व लिइदिनु भएन। यो तीनवटा कारणले बालेन सरकार अरूले जे भने पनि मेरो निम्ति सधैँ सधैँ सधैँको लागि इतिहासमा यो सिंहदरबार जल्ने जलाउने जिम्मेवारी तपाईँको काँधमा जान्छ। भोलिको दिनमा तपाईँ के हुनुहुन्छ थाहा छैन, प्रधानमन्त्री, राष्ट्रपति के बन्ने हो थाहा छैन, देशको भविष्य कहाँ जाने हो थाहा छैन। तर जेन्जी जसलाई हामीले यो जोस जागरको समूह भन्छौँ, जोस जागरलाई, ऊर्जालाई रचनात्मक तरिकाले डोर्याउने ठाउँमा ती जोस जागरलाई तपाईँले विध्वंस मचाउनको निम्ति चाहिँ लगाउनु भयो। बालेन सरकार, यो कलङ्क तपाईँको टाउकोबाट हट्दैन। यसरी चाहिँ यो अविश्वासको वातावरण निर्माण गर्नुहुन्थेन। गरे पनि तिमी जाऊ है मोमेन्टमा, यो मोमेन्ट तिम्रै हो भन्दै गर्दा तिम्रो मोमेन्ट यसको लागि हो प्रश्न पारिदिनु पर्थ्यो, ताकि जमात, जुन जमात यहाँ भिड थियो, सब आफ्नै स्वार्थले आएको थिए, सबको आफ्नै एजेन्डा थियो। तपाईँले त्यहाँ दिशा देखाउन सक्नुहुन्थ्यो, सक्नु भएन। सँगसँगै बेलामा तपाईँको जति बेला सबले सुन्थे, सबै कुटेर बसे, तपाईँ खै के गरेर बस्नुभयो थाहा छैन। अझ यो भन्दै गर्दा तपाईँ स्थानीय सरकारको प्रतिनिधि पनि हो नि। तपाईँसँग दमकल छ, तपाईँसँग स्रोत साधन छ, तपाईँका कर्मचारी हुनुहुन्छ, तपाईँले एउटा आह्वान लगाएर चाहिँ भोलिन्टियर आउने चाहिँ हजारौँ साथीहरू छन्। त्यो हुँदै गर्दाखेरि भएको भइरहेको बीच वंश मचाउनलाई खै त दमकल पठाएको खै, अरू अन्य तयारी खोइ त? सबै सङ्घीय सरकारको, प्रदेश सरकारको जिम्मेवारी हो। आफू विमुख हुने, आफू दिनभरि हराउने, 2 दिन हराउने मात्रै कविताको शैलीमा सङ्घीय सरकारलाई गाली गरेर हुँदैन। हामीले ओली सरकार जतिको जति गलत हो, जति गैर जिम्मेवार पूर्ण ओली सरकारले काम गरे, अधिकतम बल प्रयोग गरे, जुन हिंसा भयो, जुन आतङ्कवादी कार्य ओली सरकारबाट भयो, त्यो कुराको निन्दा गर्छौँ। सँगसँगै तिमीले गाली गरेर मात्रै पुग्दैन, तिमी जिम्मेवार पोस्टमा थियौ, तिमीसँग अन्य पदीय जिम्मेवारीहरू थियो, तिमीसँग नेताको रूपमा तिमीलाई आदर्शको रूपमा मान्ने जेनजीले पत्याउने व्यक्तिको रूपमा थियौ, जहाँ तिमी बोल्ने पर्ने बेलामा बोल्दैनौ, नेतृत्व लिने बेलामा नेतृत्व लिँदैनौ। अब भोलिको दिनमा नेतृत्व लिन आउँछ भनेदेखि बिग्रेको भस्म भएको नेपालको नेतृत्व लिएर के गर्छौ? नजल्दै बाँचेको, जोगाएको, जतन गरेको नेपाल, शान्त नेपाल, समृद्ध नेपाल, खुसी नेपाली, यी सबै शब्दहरू प्रयोग गरौँला। यी सबै हेर्ने रहर कसको होइन, तर एउटा तानाशाहको अन्त्य अर्को तानाशाहले गर्दैन। विवेकपूर्ण निर्णय तिमीले गर्नुपर्ने थियो, विवेकपूर्ण निर्णय तिमीले गर्न सकेनौ। यस अर्थमा तिमी मेरो नेता न आज भयौ न भोलि रहनेछौ। तिमीबाट केही आशाहरू थिए, ती आशाहरूलाई तिलाञ्जली दियौ तिमीले। अब यसमा अन्य अन्य साथीहरूले अरूको बारेमा पनि बोलाउँला, म एक्सपोज गर्नुपर्ने रविहरू पनि छन्, सिउडो जेन्जीहरू पनि हुनुहुन्छ। यहाँ को को कहाँ कहाँ चुके, आउने भिडियोमा म भन्दै जानुहोस् है। त्यहाँ चाहिँ तपाईँको प्रतिक्रिया के हो भन्नुहोला।